सबैजना हैन घुम्न निस्किरहेको हुन्छ। ला मोबाइल, ए मोबाइल त साँच्चै भ्लग पो गरिरहेको छु यार। अनि यो टेम्पोले मलाई जान दिन्छ अरे। अनि त अब म बिचमा परेँ गाइस, म अब खसी हुन्छु। सो हेलो गाइज, अनि welcome back to my YouTube channel है। फेरि पनि आज अब long time after long time अब अर्को नयाँ भ्लग लिएर आएको छु। आज हाम्रो यात्रा भन्नुपर्दा बेतनासम्मको हुनेछ। अब बेतना पुगौँ, त्यसपछि अब त्यहाँदेखि अरू के हुन्छ होइन, अब उताको राइड अब कस्तो हुन्छ हेरौँ, कहाँसम्म पुगिन्छ। So let's go. So guys, अब सन्चै हुनुहुन्छ होला सबैजना है। अब न्यु इयरको सबैजनालाई धेरै धेरै शुभकामना है। अब यो वर्ष अब पहिलाको वर्ष जे जस्तो भयो भने यो वर्ष चाहिँ सबैजनाको अब राम्रो होस् होइन, स्वास्थ्य, पालेका चाइलाहरू एकदम आफूले चालेका कदमहरू सफलतामा एकदम चुम्दै जाओस्। सो हाम्रो उहाँ दुईजना ब्रदर पनि हाम्रै राइडमा हुनुहुन्छ। अब नाम चाहिँ थाहा भएन मलाई होइन, अहिले ब्रदरहरूसँग पनि चिनजान हुन्छ। एकजना अगाडि छ हाम्रो अनुप, अनि सायद दुईजना पछाडि हुनुहुन्छ। अनि म चाहिँ सोलो छु, हाम्रो अनुप भाइ पनि सोलो छ। हामी टोटल कतिजना भन्नुपर्दा 6जना होला, दुईजना चाहिँ डबल हुनुहुन्छ दुईवटा बाइकमा, अनि हामी दुईजना चाहिँ सोलो सोलो छौँ। अब राइडमा गइसकेपछि त्यसरी बिस्तारै गएर त हुँदैन, अलिक तोपिनु पर्यो होइन त। म अनु भाइलाई अलिकति उचाल्छु जाउँ भनेर। जो अलिक तोपिएर जाउँ न, अलिक फास्ट जाउँ क्या। अनि आजको दिन चाहिँ अब सबैजना होइन घुम्न निस्किरहेको हुन्छ। ला मोबाइल, ए मोबाइल त साँच्चै भ्लग पो गरिरहेको छु यार। गोजी छामेको मोबाइल छैन क्या, अब मोबाइल एकछिन त आत्तियो नि ला मोबाइल भनेर। बाइक पनि रिजर्भ लागे जस्तो छ, बाइकमा तेल पनि छैन हौ गाइज। फ्युल छ क्या फ्युल? दिनु त। सो तेल पनि हालियो, 160 रुपियाँ पर लिटर। हाम्रो भ्लगरहरू जस्तो देखिनुहुन्छ नेपालको झन्डा लिएर। जाउँ। सो यो चाहिँ हाम्रो चाराली, झापाको चाराली। यहाँबाट चाहिँ इलाम पुगिन्छ, कन्याम जाने बाटो यो हो, हामी चाहिँ सिधै जाने हो। सो यो चाहिँ हाम्रो चारालीको पाउपाथीभरा मन्दिर है। यस्तो ढोकिदिउँ न, ढोक्नै पर्छ यार आज एक गतिको दिन। सो यहाँ चाहिँ अब आज एक गतिको दिन धेरैजना पूजासुजा गर्नको लागि आउनु भएको रहेछ।
हामी चाहिँ अब अलिक निकै नै पर पुग्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ अलिक तोपेर जाउँ। म तोपियो भने अरू पनि तोपिन्छ, म तोपिनँ भने कोही तोपिनेवाला छैन। यो गाडीको पछाडि कस्तो मजाको एउटा साइन दिएको रहेछ क्या, आँखा लाइस कि जुत्ता खाइस क्या। अयो अति हो लु यो चाहिँ। MTBS6। हेलो मामा नमस्ते। अयो सो हामी चाहिँ अहिले बिर्ता मोड आइपुग्न लागेको छौँ। सो यो चाहिँ हाम्रो बिर्ता मोड झापा। आज वेदर अलिक शीतल शीतल नै छ, त्यस्तो घाम लागेको छैन। ट्रकहरूदेखि त लास्टै डर लाग्ने कि। हाम्रो अनुप सर कहाँनिर गइरहेछ हौ? ए मेरै छेउमा रहेछ त्यहाँ। यो ट्रकको अगाडि जान पाए हुन्थ्यो यार, यसो कुना काप्चातिर। फेरि आज 1 गतेको दिन अलिकति यस्तो अलिक रफ चाहिँ नकुदाउँ भन्ने मेरो धारणा, तर यो बाइक हातमा भएपछि चाहिँ मानिँदैन रहेछ क्या। छिराउनु त मन लागेको थियो नि, ट्रक थियो। हँ उता हानौँला। सो अहिले चाहिँ मेरो दामी उहिले गएको थियो गाइज होइन, तर कस्तो मैले चाहिँ फेरि रेकर्ड गरिरहेको छु क्या। जस्तो अब मैले नै उहिले हान्दा त मेरो त देखिन्थेन, त्यही पनि अब एउटा हुन्थ्यो नि त। कस्तो दामी उहिले गएको थियो, भएन क्या, रेकर्ड भएन। यस्तै हुन्छ क्या कहिलेकाहीँ चाहिँ। जस्तो अब रेकर्ड आफू चाहिँ होइन, एक दिन मेरो के भएको छ भने नि, जस्तो अब भ्लगमा निस्क्यो होइन, भ्लग भनौँ न फर्स्ट भ्लग होइन, फर्स्ट भ्लग होइन सायद खोइ कुनमा हो, जस त्यति बेला निस्केको थिएँ भ्लग बनाउनलाई होइन। अब टक्कसँगले मोबाइल सोबाइल अब मेरो त अब छैन नि त गोप्रो होइन, अहिले चाहिँ अब मोबाइलबाटै गरिरहेको छु। अनि मोबाइल सोबाइल सेटअप लगायो टक्क म सुरुङ्गा, सायद सुरुङ्गा आएको थिएँ। अनि त्यो दिन टक्क उहाँदेखि होइन, घरदेखि धुलाबारीदेखि नै भ्लग गर्दै आएको थिएँ क्या, बोल्दै बोल्दै आएको थिएँ। भरे त टक्क सुरुङ्गा आइपुगेर यसो भिडियोहरू हेर्नु पऱ्यो कस्तो रेकर्ड भयो भनेर हेर्न खोजेको, भ्लग त कस्तो रेकर्ड नै नभइदिरहेको क्या, कस्तो खल्लो राखिदिरहेको क्या त्यो दिन चाहिँ। अब चाहिँ पुरा अब रेकर्ड भइरहेछ भनेर पुरा मजाले बोल्यो नि त होइन, अब साथीहरू पनि थियो होइन, अब पुरै अब कस्तो भन्नु, त्यही भएर अहिले चाहिँ म चेक गरिरहेको छु क्या रेकर्ड भएको छ कि छैन। त्यही पनि एउटा क्लिप चाहिँ मिस भइगयो, रेकर्ड भएन, रेकर्ड गरे जस्तो लाग्यो भएको रहेन रहेछ। अनि कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ क्या, जस्तो अब भिडियो एडिटिङ गर्दाखेरि कुनै क्लिप्सहरू बिर्सिदिने क्या, हाल्नै बिर्सिदिने। अब बिस्तारै भर्खर त सुरुवात हो, बिस्तारै बिस्तारै अब हुन्छ, सबै कुरो जानिन्छ बुझिन्छ। दुई चारचोटि लडिएपछि मात्र उठ्न सिकिन्छ अरे क्या। त्यतिकै मान्छे जन्मिने बित्तिकै होइन उठेर हिँड्ने र कुदेर त एकैचोटि त जान्दैन नि त। एकचोटि लड्ने हो, अर्कोचोटि उठ्ने हो, एकचोटि फेरि लड्ने हो, सम्हालिने हो, अनि त्यसपछि बिस्तारै बिस्तारै माथि चढ्ने हो होइन, अघि बढ्ने हो। मेरो पनि बेला बेला त ऱ्याप जान्छ नि यस्तो होइन, अब कस्तो ऱ्याम ट्याक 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 मिलिन्छ हो। सो आज चाहिँ कपालहरू चाहिँ ज्यादा देखेको छ बाइकमा। अब आज 1 गते पनि हो होइन, अब सबैजना हुन्छ नि त। अब मेरो चाहिँ अलिकति नभनौँ है। सो तपाईँहरूलाई चाहिँ अब म हाम्रो बेदनासम्मको राइडमा होइन, बाटोमा के के हुन्छ सबै कुरा देखाउने छु। अब यस्तै हो, रमाइलो गरौँ होइन, जिन्दगी के छ र, यसो मेमोरी यसो पछि गएर चाहिँ एउटा मेमोरी होस् भनेर मात्रै अब यस्तो भ्लगमा चाहिँ मेरो रुचि राखेको एउटा होइन। अब के भन्नु, एउटा भ्लगर हुने चाहिँ ठुलो रहर छ। अब मेरो अब कन्टेन्ट होइन, यो वृक्ष है गाइज, कन्टेन्ट चाहिँ अहिलेसम्म त्यस्तो राम्रो पाएको छैन, त्यही भएर यसरी राइडमा जाने होइन। अब बिस्तारै गरौँ, अघि बढिन्छ होइन, साथ सपोर्ट दिनु होला। प्याराडाइस यहाँ अस्ति हामी आएको थियौँ, त्यो दिनको चाहिँ भ्लग सायद आएन होला, खै के भएर, सायद त्यस्तै के भएर मैले त्यो दिनको भिडियो हाल्न पाइनँ। के गर्छ हौ रनमती? अलिक रिस्क नलिउँ होला, आज 1 गते हो, आजको दिन लडियो भने चोट खाइयो भने त फेरि वर्षैभरि खाइन्छ होइन। बिस्तारै जाउँ, अब आफूलाई अब कन्फिडेन्स छ म जे होस् यतिकोमा चाहिँ लान सक्छु होइन, यहाँबाट चाहिँ छिर्छु, ओभरट्याक गर्न सक्छु भन्यो भने चाहिँ मात्रै आँट्ने हो, होइन भने चाहिँ पछाडि नै बस्ने हो। सो यहाँ सुरुङ्गामा चाहिँ हाम्रो सेल्फी डाँडा भन्ने एउटा पार्क छ, त्यहाँनिर चाहिँ लास्टै क्या भिड, जस्तो आजको दिन मात्र नभएर पनि अब अरू बेला पनि क्या शनिबारको दिन चाहिँ अब लास्टै त्यहाँनिर भिड क्या, एकदम भिड भुगिने क्या। त्यहाँको पनि अब एक दिन चाहिँ म भ्लग लिएर आउनेछु होइन। त्यहाँ चाहिँ अब पहिल्यै गएर त्यस्तो जाने मन लागेको छैन क्या, अब नयाँ नयाँ ठाउँहरू अब नगएको ठाउँहरूमा त गएर यसो भ्लग बनाउनु मन लाग्छ होइन। अब त सबै भर्खर भर्खर अब हुन्छ नि बनिएको ठाउँहरू, अब त्यस्तैहरू त हो नि, अब बनाएर हाल्ने यसो सबैजनाले देखाउने यो यहाँ छ है भनेर। मेरो फर्स्ट भ्लग चाहिँ चेप्टीको थियो, म फर्स्ट टाइम चेप्टी गएको थिएँ। बाटो चाहिँ अफरोड, अलिक अफरोड चाहिँ अफरोडै छ, तर त्यहाँनिर चाहिँ गएर चाहिँ लास्टै रमाइलो छ क्या, एकदम भर्खर अझै कन्स्ट्रक्सन भइरहेछ त्यसको चाहिँ होइन, पुरै कम्प्लिट चाहिँ भएको छैन, तर त्यो कम्प्लिट हुँदा चाहिँ लास्टै दामी ठाउँ छ क्या त्यो। कहाँ यो टेम्पो सेम्पो भाइ पर्खेर हुन्छ, पक्कै मलाई जान्दै। अहिले चाहिँ हामी ठ्याक्कै कन्काई माई आइपुगेको छौँ। यहाँबाट चाहिँ माई खोला हो, यहाँ चाहिँ हाम्रो मन्दिर पनि छ होइन माई खोलामा। यहाँ चाहिँ माघे गते चाहिँ एकदमै लास्ट बवाल मेला लाग्छ क्या यहाँनिर माघे गतेको दिन। हाम्रो ब्रदरले चाहिँ अब के भनिराख्नु भएको छ होइन, तर यस्तो लास्टै बाइकमा त अब लास्टै हावा चल्छ नि त, अनि त्यो चाहिँ अब बोली सुनिएको छ कि छैन क्या मेन कुरो। यो चाहिँ हाम्रो माई खोला, यहाँ अलिक उहाँ माथितिर चाहिँ दोमुखा होइन, त्यहाँनिर पनि घुम्ने ठाउँहरू चाहिँ बबाल दामी छ। म सायद टेनमा पढ्दाखेरि होला क्या हामीलाई स्कुलबाट दोमुखा ल्याउनु भएको थियो क्या, त्यति बेला फर्स्ट टाइम क्या अलिकति अब घुम्न गएको भनौँ न, आफ्नो गाउँघरदेखि अलिक टाढा गएको घुम्न गएको भनेको फर्स्ट टाइम हो क्या दोमुखा चाहिँ मेरो। सो यो चाहिँ हाम्रो माई खोला, यता पनि मन्दिर छ, यता पनि पारी पनि मन्दिर, वारी पनि मन्दिर छ। माघे गते चाहिँ लास्टै यहाँनिर भिड हुन्छ होइन पूजा गर्ने माघे सङ्क्रान्तिको दिन। राइट।
सोलो राइड हुँदा चाहिँ अलिकति अब होइन पछाडि साथी नहुँदाखेरि अब बोल्न होइन यसो हुन्छ नि, अब अलिक बोरिङ लाग्दछ कि। अब साथी पछाडि पिलियनमा साथी बसेको छ भने अब यसो उसँग बोलचाल हुन्छ, यसो गफ हुँदै गइन्छ। अब एक्लै हुँदा चाहिँ अब भ्लगमा मात्रै बोलिदियो क्या, अब एक्लै बडबडायो जस्तो क्या, रिप्लाई चाहिँ केही नआउने, अनि आफूले चाहिँ सबै कुरा भन्ने क्या, यो चाहिँ यो हो, यो चाहिँ यो हो, अनि अब रिप्लाई चाहिँ कसैले अँ पनि नभन्ने, अँ पनि नभन्ने। अब हामी आज अब हाम्रो अनुप भाइ JR13 vlogs अनि हाम्रो ब्रदरको अब च्यानलको नाम के छ त्यो मलाई पनि थाहा भएन होइन। अब सबैको म अब च्यानलको नाम चाहिँ अब मेरो डिस्क्रिप्सनमा पनि हालिदिन्छु होइन, उहाँहरूको पनि अब चेकआउट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब मभन्दा त उहाँहरूको त अब अलिक माथि नै होला च्यानलहरू, जे होस् उहाँको भ्युवर्सहरू हुनुहुन्छ भने नि यसो मलाई पनि सपोर्ट गरिदिनु होला, मलाई पनि साथ दिनु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी फेरि फेरि यसरी नै अब होइन मिटअप राखेर फेरि पनि अब राइडमा जानेछौँ। आज चाहिँ हाम्रो यो फर्स्ट मिटअप हो। अनि म अगाडि जाउँ कि तिमीलाई जान दिउँ? म जान्छु ल, तिमी एकछिन पछि आऊ। अनि यो टेम्पूले मलाई जान दिन्छ अरे। अनि त अब म बिचमा परेँ गाइज, म अब खसी हुन्छु। सो अहिले चाहिँ हामी झापाको दमक भन्ने ठाउँमा आइपुगेको छौँ। अब यहाँनिर चाहिँ अब साथीहरूलाई एकछिन म बसेर यसो पानी सानी खाउँ, एकछिन रेस्ट गरेर जाउँ भनेर भन्नेछु। हाम्रो दमक राम्रो दमक, हाम्रो दमक राम्रो दमक। यो हाम्रो आकाशे पुल, झापाको पहिलो आकाशे पुल यही हो। आकाशे पुलहरू त प्रायः जस्तो काठमाडौँतिर हुन्छ नि त, अनि यो चाहिँ दमकमा चाहिँ अब झापाको पहिलो भनौँ न, and one and only one piece क्या। सो अहिले चाहिँ हामी झापाको दमकमा छौँ होइन। दमकमा आएर अब एकछिन हामी अब रेस्ट गर्नेछौँ। बाइकलाई पनि अलिकति रेस्ट, अलिक मेरो बेबी अलिक धेरै नै अब जोसिएको छ आज चाहिँ, एकदम एग्रेसिभ लुकमा होइन। हामीसँग चाहिँ दुईवटा एनएस, एउटा एफजेड। एनएस लास्टै हिट हुन्छ नि,
एकदम हिट हुँदो रहेछ कि, एकदम के।
एनएस चाहिँ लास्ट हिट हुन्छ। सो गाइज अहिले चाहिँ हामी अब है दमकबाट यसो अब लाग्दैछौँ। सबै साथीहरू अगाडि पुगिसक्यो, म चाहिँ अलिक पछाडि नै परेँ। अब हामी पनि अगाडि बढ्यौँ।
हामी चाहिँ होइन, हाम्रो एउटा टिमले चाहिँ होइन हुइली हान्दैछ नि।
सो यो चाहिँ मेरो सानो विली होइन, विलीको लागि चाहिँ म अलिक त्यस्तो पुरै पर्फेक्ट लङ विली चाहिँ हान्न सक्दिनँ। एउटा सानो मिठो मजाको विली पनि प्र्याक्टिस गर्नु पऱ्यो। तर विली हान्दाखेरि चाहिँ बाइकको क्लच प्लेट चाहिँ पुरै माया मार्नुपर्ने हुन्छ क्या। बाइकमा यति धेरै प्रब्लम आउँछ नि विली हान्दा हान्दा। अब सुरु सुरुमा त हान्न जानिँदैन नि त, अब ब्यालेन्सहरू मिल्दैन कि, अनि त्यसले गर्दा क्लच प्लेटहरू कस्तो स्वान्टै जाने क्या। मेरो एकचोटि भनौँ न रोकर फुटेको थियो क्या इन्जिनको, त्यति बेला चुना लाग्यो लास्टै। त्यति बेला चाहिँ अब हान्दिनँ विली सुइली भएको थियो क्या, तर कहाँ मनले मान्छ यार। सो अहिले चाहिँ हामी उर्लाबारी आइपुगेको छौँ। यो चाहिँ हाम्रो उर्लाबारी। हाम्रो अब झापा चाहिँ हामी कटिसक्यौँ होइन। अहिले चाहिँ हामी अब मोरङमा होइन, मोरङको उर्लाबारी भनौँ न। तर म आज एउटा कुरा चाहिँ अब एटेम्प गर्न खोजिरहेको छु होइन। अब त्यो कुरा चाहिँ अब कतिखेर गर्छु म त्यो चाहिँ भन्दिनँ होइन। अब जोस पुरा भयो भने चाहिँ भनौँ न, ओ my God, म आज त्यही सोचमा छु कि अब कतिखेर चाहिँ एउटा मौका पर्छ होइन, कतिखेर चान्स पाउँछु र त्यो कुरा चाहिँ पुरा गरौँ भन्ने सोचिरहेको छु। अब हेरौँ, let's see है कतिखेर हुन्छ त्यो कुरा।
आज नि अलिकति घरबाट निस्किन पनि अलिक ढिलै भयो नि त। अब आज प्लान नै थिएन क्या, अचानक अब फोन गऱ्यो अनु भाइले, अनि यस्तो यस्तो छ के हो, खाली छ कि छैन भन्यो। अनि मैले आज त्यस्तो प्लान त केही छैन होइन, अब बनाएकै थिएन भनौँ न प्लान, आज यस्तो गर्ने उस्तो गर्ने बनाउनु त थियो एउटा प्लान, निकै अगाडिदेखि नै प्लान भइरहेको थियो। 1 गतेको दिन चाहिँ अब यस्तो यस्तो गर्ने भनेर, यस्तो यहाँ ठाउँमा जाने भनेर चाहिँ प्लान भइरहेको थियो। त्यो चाहिँ मेरो ठ्याक्कै के भन्दाखेरि अब हिजोको दिन क्या, अब हिजो चाहिँ लास्ट थियो नि त, अब वर्षको लास्ट दिन हो, हिजोको दिन चाहिँ त्यो प्लान क्यान्सल भइदियो क्या। अलिकति कस्तो नराम्रो चाहिँ लागिरहेको छ त्यो कुरामा होइन। त्यो प्लान चाहिँ पहिल्यैदेखि गरिरहेको थियौँ, तर हिजो ठ्याक्कै एक दिन अगाडि क्यान्सल भइदियो क्या। अब त्यसको गल्ती चाहिँ अब म आफैलाई ठहर्याउँछु क्या, त्यो प्लान क्यान्सल हुनुको कारण चाहिँ मै थिएँ होइन। अब त्यो सरी होइन, त्यो प्लान क्यान्सल भएकोमा एकदमै म अब भनौँ न माफी चाहन्छु त्यसको लागि। अनि बिहान चाहिँ अब ठ्याक्कै आउनु भाइले फोन गर्यो मलाई, अनि आज के छ भन्दाखेरि अब त्यो क्यान्सल भइसकेपछि त अब केही छैन, खाली छु भन्दाखेरि अनि उसले नै मलाई, म उठेको पनि थिइनँ क्या, सायद 10 बजीतिर फोन गरेको थियो, म उठेकै थिइनँ। अनि नराम्रो लागिरहेको थियो मलाई पनि। अब यस्तो थियो 1 गतेको दिन एउटा प्लान थियो, त्यो क्यान्सल मैले मेरो कारणले भयो भनेर, अनि मलाई अलिक नराम्रो होइन कस्तो लागिरहेको थियो। ठ्याक्कै अनु भाइले फोन गर्यो, खाली नै छु भने, अनि यस्तो यस्तो छ, राइड छ, अनि हाम्रो दुईजना युट्युबरहरू पनि हुनुहुन्छ, अनि यसो मिटअप गरेर राइडमा जाने हो कि भन्यो। अनि ठिकै छ नि त होइन, अब खाली नै छु जाउँ न त भनेर अनि म टक्क उठेर अनि अनु भाइको घरमा आइपुग्यो। अनि उसैले उठाएको मलाई भन्दा नि हुन्छ। अनि त्यसपछि अनि रेडी भएर अनि हामी हिँडेको हो। आज चाहिँ म एउटा कुरा के गर्न चाहन्छु भने नि, मैले चाहिँ अब एकजनाको मन दुखाएको थिएँ क्या, हर्ट गरेको थिएँ कि उहाँलाई चाहिँ अब म एकदम भित्रैदेखि सरी भन्न चाहन्छु क्या। जति तपाईँको हर्ट भएको छ त्यति मलाई पनि हर्ट भएको छ, नराम्रो लागेको छ है। अब त्यो यो मतलब होइन कि अब मलाई चाहिँ के के भनेर हुन्छ नि, ऊ चाहिँ रिल्याक्समा त्यो नसोचिदिनु होइन, एकदम भित्रैबाट सरी भन्न चाहन्छु म चाहिँ तपाईँलाई, किनभने मैले धेरै कुरा भनेँ होला तपाईँलाई, मलाई आफैलाई नराम्रो लागिरहेछ क्या त्यो कुरा सम्झेर। मैले नभन्नु पर्थ्यो यसरी, अलिक ज्यादै नै भनिदिएको थिएँ क्या। सानोतिनो झगडा थियो होइन, डिस्कस थियो, झगडा नभनौँ, सानोतिनो डिस्कस थियो। अनि मैले चाहिँ अब हुन्छ नि एउटा रिसको झोकमा छोरा मान्छेको मुखबाट के के निस्किन्छ निस्किन्छ क्या, अब उहाँले अलिकति बुझ्नुहुन्छ जस्तो लागिरहेछ मलाई होइन। अनि यो भिडियो त तपाईँ सायद फिक्स नै हेर्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। अनि त्यही भएर चाहिँ तपाईँलाई चाहिँ एकदम म सरी भन्न चाहन्छु हात जोडेर, मदेखि नरिसाइदिनु होला है। सम्बन्ध पहिला जस्तै थियो त्यस्तै राखौँ, अनि यसो बेला बेला डिस्कस हुन्छ है, नरिसाइदिनु, मलाई बुझिदिनु। जति तपाईँलाई मैले मन दुखाएको छु, तपाईँको मन दुखाएको छु, त्यति मेरो पनि मन दुखेको छ। त्यसैले I'm really sorry है, माफ गरिदिनु होला आफ्नै सम्झेर। सो त्यही हो। सो अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा खोइ लेखेकै छैन त, कानी पोखरी, कानी पोखरीमा मकै पोलिरहेछ यार। सो आज बेदना सिमसारमा चाहिँ एकदम होइन क्राउड एकदमै ज्यादा छ। अब हामी चाहिँ अब बाइक पार्किङतिर आएको छौँ। यहाँ बाइक कहाँनिर पार्क गर्ने भन्ने कुरो पनि आयो, कहाँनिर गरौँ त यार, उहाँ मुनि गर्नुपर्छ होला हौ। उताबाट हो नि, उताबाट।
सो हामी चाहिँ अब यहाँ बेतना सिमसार आइपुगेका छौँ है। अब हामी यहाँबाट चाहिँ अब भित्र लाग्छौँ। टिकट सिकट हाम्रो भइसकेको छ, ब्ल्याकमा टिकट किनिसक्यौँ हामीले। यहाँनिर लाइन बस्नु परेन। अब हामीलाई एउटा दाइले अब भाइ छिटोको लागि टिकट चाहिन्छ भन्नुभयो। दाइ ब्ल्याकमा हो भनेको, कति चार्ज हान्नुहुन्छ, डबल हान्नुहुन्छ भनेको, होइन एउटा 7 जना छौ, 6 जनाको पैसा दियो अनि एउटा चाहिँ फ्रीमा अरे क्या। ब्ल्याकमा पनि त्यस्तो पायो भने त अनि कसले काट्दैन र। सो यो चाहिँ हाम्रो बेतना सिमसार, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आज लास्टै आज वैशाख 1 गते बेतना सिमसार एकदम क्राउड एरिया। एन्ट्री चाहिँ कहाँबाट हो? एन्ट्री उहाँबाट होला। लास्टै भिड। सो यहाँनिर चाहिँ
त्यसले चाहिँ टिकट कसरी दियो दाइ? त्यो मोबाइल पक्रिने सबै हाम्रै साथी हो भने क्या, लुत्रो छिर्न थियो त।
उजेले यो भ्लग बनाउनेहरू सब हाम्रो साथी हो। सो यहाँ चाहिँ आज लास्टै भिड छ है, एकदमै लास्टै। आज 1 गतेको दिन चाहिँ एकदमै भिड छ। सो यहाँ चाहिँ अब माछा देखिन्छ कि देखिँदैन है?
त्यो त वार्निङ पो दियो त,
के वार्निङ दियो
भिडियो नगर भनेर।
किन? सो आज चाहिँ अब कन्टेन्ट खोज्नेतिर लागिँदै थियो होइन, कन्टेन्ट खोज्दै थियौँ। टक्क यहाँनिर चाहिँ हामीले एउटा कन्टेन्ट पाएको छौँ। टक्क यहाँ चाहिँ अहिले भर्खरै ग्याङ फाइट परेको रहेछ यहाँ ठ्याक्कै बेतनाको ठ्याक्कै बिचमा। सो यहाँनिर चाहिँ अहिले भर्खरै एउटा ग्याङ फाइट परेछ। अब सबैजनाको अब अरूलाई सोद्धाखेरि चाहिँ के बुझ्यो भन्दाखेरि केटीको विषयमा परेको रहेछ। खोइ अब यहाँनिर पुरै ग्याङ फाइट खत्रै परेछ, कसले कसलाई अँगालो हानेर हिँड्दै थियो अरे, अनि पछाडिबाट आएर ड्याङ ड्याङ दियो भन्ने कुरा अब सुन्यो। यो दिदी कराउनु हुँदैछ यहाँनिर लास्टै। अब अलिकति मिस भयो, अलिकति ढिलो आइपुग्यो। यहाँनिर क्राउड चाहिँ एकदमै भइरहेछ क्या यो झगडाले गर्दा। सो यहाँ हाम्रो प्रहरीहरू पनि सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको छ।
अनि अब टिकटकमा हाल्ने एकदम भाइरल हुन्छ जस्तो छ क्या।
सो यहाँ चाहिँ खतरा डान्स कम्पिटिसन चलिरहेको छ।
भिडियो भइरहेको भाइका पुरा फोनमा खोल्दै थियो, फोन कट गरेर त भिडियो पनि कट भएछ कि। सो गाइज यो चाहिँ मेरो दाइको हो होइन। हामी चाहिँ मैले चाहिँ दाइलाई चिनिरहेको थिएँ, दाइले चाहिँ मलाई चिनिरहेको रहेछ। मैले जे होस् मैले चिनजान गरिहालेँ। अनि फिलहाल चाहिँ हामी अहिले आएको छौँ जू एरियातिर। यता चाहिँ हुन्छ नि त्यो जनावरहरू राखिरहेछ। अनि हामी पनि जनावर जस्तै यहाँ सब जनावर जस्तै भेडा बाख्रा जस्तै हिँडिरहेछ। आज त सोत्तर छन् होइन, रमाइलो छ हेर्नको लागि चाहिँ। अनि अर्को कुरा के भने हामी सबै भिडियो बनाउने सोचिरहेको थियौँ, तर भिडियो बनाउँदा चाहिँ अलिक अप्ठ्यारो लाग्यो क्या। लाइक कसैको थोप्रा क्याप्चर भयो भने अहिले त केसेस हाल्ने धेरै चलिरहेछ नि त। धेरैवटा युट्युबरहरू पनि एकदम यो केसमा फसिरहेछन्। त्यही भएर हामीलाई डर लागेर हामी चाहिँ साइडमा आएर होइन एक्लै एक्लै हुँदाखेरि चाहिँ टकटक बनाइरहेको छौँ होइन। एकदम अप्ठ्यारो आयो क्या, लाइक जमाना पनि कस्तो नराम्रो आइसक्यो नि त।
सो यो चाहिँ हाम्रो बेतना सिमसार है। अब हामी आउन चाहिँ अघि नै आएको, यहाँ भित्रतिर छिरेर सबैतिर घुमेर आज अब 1 गतेको ऊ भएर होला लास्टै भिडभाड भएको छ।
एकदमै क्राउड भएर हामीले राम्ररी भिडियो पनि बनाउन सकिरहेको छैन, एकदम अक्वर्ड छ क्या अब बोल्न, मान्छेहरूको अगाडि बोल्न पनि अलिक अप्ठ्यारो। हाम्रो यहाँ अब हाम्रो अर्को साथी यहाँनिर अब कन्टेन्ट क्रिएट गर्दैछन्। सो उसलाई चाहिँ हामी अब उसको अब बनाउन दियौँ, हामी चाहिँ अगाडि बढौँ। सो हामी चाहिँ अब यतै हो, अब आजको वैशाख 1 गतेको राइड अब हाम्रो यहीँसम्मको थियो, बेतनासम्मको। अब यहाँदेखि हामी अब एकछिन निस्किन्छौँ। सो खाजासाजा खानु पऱ्यो, लास्टै भोक लागिरहेछ। ठाउँ एकदम राम्रो छ, बबाल छ एकदम, बाटो एकदम हाइवेको छेउमै पर्छ। हाम्रो पूर्वबाट आउँदाखेरि चाहिँ अब झार पथरी कटेर ठक्कै जङ्गल परेर आइपुग्छ। यहाँ नजिकै छ बाटो, एकदम बाटोको छेउमै छ गेट, तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अब यहाँबाट बाहिर निस्किसकेको छौँ, यहाँ पार्किङनिर हामी सबैजना यहाँ अब निस्किसकेको छौँ। यहाँबाट चाहिँ हामी अब लाग्न आँटिरहेको छौँ। एकजना चाहिँ हाम्रो साथी अझै वहीँनिर छ, भिडियो बनाइरहेछ। हामी चाहिँ अब उसलाई एकछिन पर्खिने हो। त्यसपछि हामी अब हाम्रो बाइकहरू चट्टसँगले यहाँ छ। हामीसँग आज राइडमा आएको एउटा 220, मेरो एनएस, एफजेड, अनि ऊ त्यहाँ चाहिँ एउटा नेपालको झन्डा भएको रातो एनएस। सो आज चाहिँ अब यस्तै भयो, आजको राइड एकदम रमाइलो भयो। गर्मी, लास्टै गर्मी, भिडभाड, एकदमै भिडभाड यहाँ आज वैशाख 1 गते। तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ एकदम हाइवे यहीँनिर छ, अनि बेतना सिमसार यहीँनिर छ, एकदम हाइवेमै पर्छ। हामी चाहिँ पूर्वबाट आएको, ठ्याक्कै तपाईँको धुलाबारीबाट। अनि यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको पथरीको जङ्गलहरू कटेर ठ्याक्कै बाटोमा तपाईँले एकदम देख्न सक्नुहुन्छ, गेट छ ठुलो एकदम बेतना सिमसार भनेर। अनि एकदम यहाँनिर ठेलाहरू पनि लागिरहेको हुन्छ, पार्किङहरूमा पुरै हुन्छ, भिडभाड हुन्छ। अनि यसो आएर भित्र भिजिट गरिदिनु भने एकदम रमाइलो छ। सो अब आजको राइड यस्तै भयो। होप अब तपाईँहरूलाई भिडियो हेर्दा राम्रो लाग्यो भने है यसो साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि म सबैजना केटाहरूको युट्युब च्यानल म डिस्क्रिप्सनमा हालिदिन्छु, उनीहरूको पनि यसो भिजिट गरेर सब्सक्राइब गरिदिनु होला, सबैलाई सहयोग गरिदिनु होला। अब साथीहरू त मभन्दा निकै अगाडि बढिसकेका छन्, मेरो त भर्खर अब स्टार्टिङ हो। सो उहाँहरूको भ्युवर्स हुनुहुन्छ भने यसो सपोर्ट गरिदिनु होला। हस् त, thank you.